हेलो गाइस, नमस्ते, welcome back to channel with new video। आजको भ्लग हुँदैछ त्रिशुलीको हाइड्रो पावरको। यो पछाडि देखिरहनु भएको चाहिँ यो त्रिशुलीको हाइड्रो पावर, जहाँबाट पानी कलेक्सन गरेर चाहिँ लिएर गइरहेको छ। यहाँ देख्नु भएको यो ठाउँबाट चाहिँ भित्र छिरेर जान्छ उता मासतिर। आजको दिन पनि एकदम सुन्दर देखिरहेको छ हैन। अनि के गर्दै हुनुहुन्छ सबैजना सन्चै हुनुहुन्छ होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु अनि सपोर्ट गरिदिनु होला। वेदर पनि एकदम राम्रो देखिरहेको छ। म तपाईँलाई अलिकति अगाडिबाट भिडियो देखाउन चाहन्छु यो हाइड्रो पावरको। यो चाहिँ रहेको छ हाइड्रो पावरको वाटर कलेक्सन। यताबाट घुमेर आउने रहेछ, के एउटा सिस्टम बनाएको रहेछ, सायद यो माछा पालनको कि के हो यो चाहिँ थाहा भएन मलाई। पानी चाहिँ यो ठाउँबाट छिरेर यसरी जान्छ उहाँ, पुरै उहाँसम्म छ। अलि टाढै छ त्यो जुन मेसिन छ जेनेरेटर चाहिँ। अनि यहाँ चाहिँ त्यहाँ चाहिँ कति राम्रो बाटो छ क्या, बाइकसँग फ्यामिलीसँग जान एकदम रमाइलो हुन्छ त्यो ठाउँमा चाहिँ। सुन्दर गाउँ, सुन्दर ठाउँ, ब्युटिफुल प्लेस। अहिले चाहिँ चुनावले गर्दा जतासुकै गाडी नै गाडी भइरहेका छन्, चुनावको माहौल चलिरहेको छ। चुनावले गर्दाखेरि हेर्नु त क्या सुन्दर गाउँहरू छन् के। त्यहाँ एउटा भ्यू टावर पनि छ, भ्यू टावर जुम गरेर देखाउँछु म। यो चाहिँ भ्यू टावर, त्यो टपमा देखिरहनु भएको छ नि, यो चाहिँ भ्यू टावर है। यति टाढा छ यहाँबाट, हेर्नु त, जुम गर्दा मात्रै त्यति क्लियर देखिन्छ त्यहाँ।
हेलो गाइस, नमस्ते। यो 5 महिना पहिलाको भ्यू हो। अहिले म पछिको भ्यू देखाउन जाँदैछु। आज जुन घटना भयो नेपाल त्रिशुलीको, यो चाहिँ छ स्याफ्रुबेसीको सहर हैन, माथि रोडसम्म नै पुगेको छ सबै खोतल खोतल पारेर। अनि यो सिल ट्याङ्कीको चाहिँ माथि मात्रै बिगारेछ, जुन सिल ट्याङ्की ओरिजिनल सिल ट्याङ्की छ त्यो चाहिँ बिगारेको छैन, तर जुन तलको हाइड्रो पावर छ त्यो चाहिँ सबै लगिसकेको छ। यो चाहिँ देवीघाट पनि पुरै तबाही यो दृश्य रहेको छ ठ्याक्कै जुन सिल ट्याङ्कीको अगाडिपट्टि जुन खेतहरू छ, खेतहरू अनि जुन ठुलो ठुलो ढुङ्गाहरू थियो तपाईहरुले देख्न सक्नुहुन्थ्यो। धेरै मान्छेहरू यहाँ नुहाउन, माछा मार्न अनि घुम्न जान्थे हैन। त्यो ढुङ्गा चाहिँ पुरै बडाल बुडुल पारेर कहाँ पुर्याइसकेको छ हैन। वारी पनि पुरै ढाकेको छ, पारी पनि पुरै ढाकेको। जुन त्यो एउटा अलिकति बाङ्गो ठाउँबाट के अरे खोला घुमेर आउँथ्यो नि, त्यो खोलामा पनि खोला नि के अरे डाँडा पनि काटेर पारिपट्टि पुगेछ क्या, त्यस्तो अवस्था भएको छ अहिले। यो जुन दृश्य छ एकदम डरलाग्दो दृश्य छ। अनि जुन हाम्रो नेपालमा के अरे पहिलाचोटि हिस्टोरीमा भएको त्रिशुलीको जुन घटना छ, हिस्टोरीमा पहिलाचोटि यस्तो भएको, त्यही पनि यति तबाही मचायो कि होइन भनेर साध्यै छैन। अहिले हेर्नु अब त्रिशुलीको जुन पुरानो पुल थियो, अहिले त्यो पनि पुरानो पुल पनि बगाएको छ। अहिले पुरानो पुल पनि बगायो हेर्दा हेर्दै होइन। अनि यत्रो ठुलो खोला मैले जिन्दगीमा देखेको थिइनँ, मैले अगाडि बसेर देख्न पनि पाएको छैन, किनकि म अहिले विदेशमा छु होइन। विदेशबाट यो साथीहरूको भिडियोलाई एडिटिङ गरेर तपाईँहरू माझमा हाल्दैछु। अहिले धेरै क्षति पुर्याएको छ। यो चाहिँ माथिबाट जुन रसुवाबाट आउने बाटोको पानी थियो, यी माथि जुन त्यो ढिको के अरे नेत्रवती यो के के भन्छ स्याफ्रुबेसीतिर चाहिँ पुरै बजार सखापै बनाएको छ, केही छैन होइन। माथितिर चाहिँ मलाई लाग्छ जुन त्यो खोला आउने बाटो चाहिँ एकदम सानो, स्पेस सानो भएको कारणले चाहिँ लेफ्ट राइटको दाहिने देब्रेको जुन पनि जुन खोलाको चपेटमा आयो सबै उसले सोरेर लग्यो क्या, त्यस्तो भयो। अलिकति फराकिलो भएको भए त्यो गाउँघरलाई चाहिँ अलिकति असर पार्थेन, त्यो फराकिलो नभएको कारणले चाहिँ यस्तो बनायो। हेर्नु त कहाँ कहाँ धुवाँ पुगिरहेछ ल, त्यो माटोसँग र पानीसँग मिसिएको पनि धुवाँ उडिरहेछ हेर्नु त। अनि जस्तो हाम्रो अब यो मलेखु र धादिङ के अरे यता जुन नारायणघाट जाने बाटोको पुल थियो त्यो पुल पनि बगायो। हेर्दा हेर्दा यही पुल हो। अब कति दिनसम्म चाहिँ बाटो बन्द हुने हो, कहिले बन्ने हो पुल? अब यत्रो ठुलो खोला छ, बर्खा मासको बेलामा झट्टै पुल बनाउन पनि सक्दैन। त्यसै कारणले गर्दाखेरि अहिले जुन पसलहरूमा मान्छेहरूको भिड लाग्न सुरु भएको छ भन्ने खबर सुनिरहेको छु मैले। महँगाई त्यस्तै 2500को चामल अहिले 4000 पुगिसक्यो। ल हेर्नु त, यसरी चाहिँ फुटेर आएको रहेछ। जुन त्यहाँ ड्याम देख्नु भएको छ नि, त्यो ड्याम पनि उडाइसकेको छ, अहिले केही पनि छैन यो ड्याम। भर्खर बनाउँदै थिए नि त्यहाँ मान्छेले अर्को ड्याम, तयारी हुँदै थियो। तयारी हुनुभन्दा पहिल्यै पुरै भोटेकोसीले तानेर लिएर गयो। अहिले यहाँ जुन दृश्य देखिरहनु भएको छ त्यो दृश्य चाहिँ सानो मात्रै हो। जुन पछि हेलिकप्टरबाट चाहिँ मान्छेले एउटा भिडियो बनाएर हालेको रहेछ, मैले हेरेको थिएँ। केही पनि छैन क्या त्यहाँतिर, केही पनि छैन, सब बामबुङ बनाएर लिएर गएको छ, केही छैन, केही छैन।
खोला पऱ्यो केटा।
हेर्नु त कहाँसम्म चाहिँ पुगेको हेर्नु त। जुन त्यो रोड माथि छ नि, कमसेकम पनि 100 मिटर माथि होला त्यो रोड, त्यहाँसम्म पुगेको क्या माथिसम्म।
जित्दालाई निकाल, जित्दालाई त्यहाँ
त्यस्तो खतरनाक चाहिँ एउटा डर लाग्दो खोलाको आतङ्क आएको होइन।
माथि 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 माथि।
मैले जिन्दगीमा त्यो यति धेरै ठुलो तबाही मचायो कि जिन्दगीमा सोचेको पनि थिएन यस्तो दृश्य देख्न पर्छ होला भनेर। यस्तो दृश्य नदेख्न परोस् अझै पनि जिन्दगीमा होइन। हाम्रो नेपाललाई धेरै नै चोट पुऱ्याइसकेको छ यो जुन प्रकृतिले पनि होइन। हेर्नु त यो कति अग्लो कति लामो पुललाई पनि अहिले झार्न खोजिरहेको छ यो जुन खोलाको तबाही छ। मैले त साँच्चै यस्तो डेन्जर के अरे बाढी पहिरो आएको मैले देखेको थिइनँ खोलामा। पहिलोचोटि देख्दाखेरि मन आत्तियो होइन, के गरौँ के गरौँ भयो। टाढा हुँदा पनि आफ्नो देशको माया त लाग्छ। Thanks for watching, love you everyone.